राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई धरौटीमा रिहा गर्न चितवन जिल्ला अदालतले आदेश दिएको छ। सहारा सहकारीको रकम ठगी मुद्दाको थुन्सेको बहसपछि न्यायाधीश दयाराम ढकालको इजलासले लामिछानेलाई 54 लाख धरौटीमा छाड्न आदेश दिएको हो। यसअघि रविको धरौटीको श्रृङ्खला यो चौथो हो। यसअघि रवि सूर्यदर्शन सहकारीमा कास्कीबाट 65 लाख, स्वर्णलक्ष्मी सहकारीमा काठमाडौंबाट 60 लाख र सुप्रिम सहकारी प्रकरणमा रुपन्देही अदालतबाट 1 करोड धरौटीमा छुटेका थिए। पूरक निवेदन सहित सहारा सहकारीको 43,94,631 रुपैयाँ फिर्ता पाउनुपर्ने माग दाबी प्रहरीको छ। दुवै निवेदन अनुसार कुल 38 करोड 9 लाख 79 हजार रुपैयाँ हिनामिना भएको प्रहरी अनुसन्धान प्रतिवेदनमा उल्लेख छ भने कम्पनीको हकमा 56 करोड 22 लाख 50 हजार हाराहारीमा रकम बिगो जनाइएको छ।